नआउँदा त
दिदीबहिनीहरू कति रुनु भएको छ।
कहाँ भाग्नुहुन्थ्यो?
हाम्रो दुर्गा प्रसाई दाईको अभियान आएपछि उहाँहरू यति
वनमा बस्थ्यौँ नि हामी त।
वनमा।
कारणले गर्दा ब्याङ्किङ कारोबार गर्न सकिनँ, नसकेर अहिले
अनि तपाईँले छ नि
पछि उहाँहरू यति लिडर हुनुभएको छ अहिले।
वनमा बस्नुहुन्थ्यो? ए भनेपछि तपाईँ पनि वनमा गएर बस्नुभयो।
कति बसे कति बसे बस्यो नि वनमा गएर त।
अनि तपाईँहरू छ नि यसरी छ नि आमा,
बन्द भयो, निकाल्न मिल्दैन।
अनि किन रे तिनीहरूले आफू खुसी गर्न पाउँछ अरे
खै अब बन्द छ, निकाल्न मिल्दैन भन्नुभयो।
यता
त्यही भएर भागेर हिँड्नु परेको क्या।
कहाँ? अनि थाहा छैन तपाईँको श्रीमान कहाँ गयो भनेर?
हुन त काठमाडौँतिरै हुनुहुन्छ, तैपनि सम्पर्कमा हुनुहुन्न।
सम्पर्क छैन। बहिनी शुभ नाम?
नमस्कार, मेरो नाम सन्तु घरती, बन्दीपुर 2 धारापानी।
ए अनि हजुरलाई बैङ्क वित्तीय लघुवित्त सहकारीले छ नि कति मन टर्चर गरेको छ?
अब पहिलाको तुलनामा त त्यस्तो टर्चर चाहिँ अहिले छैन, अब अलि सहज नै वातावरण छ। पहिला अब जति किस्ता भयो त्यो हाल्नै पर्छ भन्नेको अवस्था थियो। अहिले चाहिँ अब जे जति छ दिनु, नभए सम्पर्कमा भए नि आउनु भन्ने चाहिँ छ। अहिले चाहिँ पहिलाको जस्तो टर्चर चाहिँ छैन।
हजुर।
अनि मैले यो एनएमबीबाट चाहिँ लोन निकालेको थिएँ, यो धारापानी पशुपालन तथा कृषि फर्मको लागि, गाई पालनको लागि लिएको थिएँ।
ल है फटाकले
प्लस त्यसमा कृषि थियो, बाख्रा नि थियो, 90वटा बाख्रा 15वटा गाई पालेको थिएँ। त्यो व्यवसाय गर्दा चाहिँ म व्यवसाय घाटामा गएर अनि डुबेँ। डुबेपछि लगभग अहिले 3.5 वर्ष भयो मैले एनएमबीमा किस्ता हाल्न सकेको छैन। किस्ता नहालिसकेपछि 3.5 वर्षसम्म किस्ता नहाल्दा ब्ल्याक लिस्टमा हाल्यो। अब ब्ल्याक लिस्टमा हालेपछि अहिले श्रीमानले कमाएर पठाएको पैसा पनि मैले निकाल्न पाएको छैन। अनि अब म ब्ल्याक लिस्टमा परेँ। ब्ल्याक लिस्टमा परिसकेपछि म चाहिँ यो माइतमा हो बसेको र माइतीको जग्गा पनि मैले चाहिँ के अरे व्यक्ति धितोमा चाहिँ पोखरामा दिएछु होइन। उहाँलाई चाहिँ पहिला दुईचोटि चाहिँ यो जग्गा किन्नको लागि आउनुभयो उहाँ बाहिर व्यक्ति, त्यति बेला उहाँहरूले दिन मान्नु भएन। अहिले चाहिँ तेरो जग्गा लैजा दिन्छु भन्नुभएको छ। अब यो जग्गालाई मेरो अरू विकल्प त छैन। मेरो श्रीमानले नि एकैचोटि 20-25 लाख कमाएको अवस्था छैन र अब आम्दानी चाहिँ अहिले छ।
ऊ पल्लो आइजाऊ न,
म ब्याङ्कमा यति ब्ल्याक लिस्ट नभएको भए यो जग्गा मेरै नाममा फिर्ता ल्याएर, ब्याङ्किङ गरेर फिर्ता ल्याएर मैले यो जग्गा चाहिँ आफ्नो नाममा फिर्ता गर्न सक्थेँ। उहाँहरूले पनि लैजा भन्नुभएको छ र ब्ल्याक लिस्टमा भएको कारण यो जग्गा फिर्ता ल्याउन नि सकेको छैन। र प्लस मेरो आफ्नो बारी छ, छरो पनि 14 आना, यो बाटोभन्दा 5 मिनट जति माथि पर्छ, त्यो जग्गा ब्ल्याक लिस्टमा छ र त्यो जग्गा मैले अब बेच्नलाई पनि सकेको छैन। अब ब्ल्याक लिस्टमा भएर के अरे यताउति गर्नलाई सकेको छैन। अब मैले चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ कमाइ छ, अब मैले लिएको दुःख पर्दा लिएको ऋण हो होइन, मलाई सम्पूर्ण ऋण मलाई मिना गर्नुपर्छ भन्ने चाहिँ मलाई छैन। मलाई चाहिँ त्यो मेरो ऋण एकमुष्ट हुने गरेर कुनै पनि ब्याङ्कले मेरै नाममा लगानी गरिदियो भने चाहिँ म चाहिँ किस्ता तिर्छु, रेगुलर चाहिँ गर्न सक्छु। अब यति ब्ल्याक लिस्ट हट्यो भने ब्ल्याक लिस्ट हट्न पर्यो। म लगायत मेरो साँची पनि ब्ल्याक लिस्टमा पर्नुभएको छ र त्यो ब्ल्याक लिस्टमा परेको कारणले गर्दा मेरो छोराले आइल्स पास गरेको थियो, अब अस्ट्रेलिया जाने भनेको ब्ल्याक लिस्टको कारणले गर्दा ब्याङ्किङ कारोबार गर्न सकिनँ, नसकेर अहिले
अनि तपाईँले छ नि जुन ब्ल्याक लिस्ट राखिएको छ नि,
नरुनु दिदी,
हजुर
श्रीमानले कति पैसा राखेछ अरू बैङ्कमा?
अरू छैन धेरै, 72,000 मात्रै छ।
अनि बैङ्कलाई कुन एनएनबी बैङ्क भन्नुभयो होइन?
हजुर
अनि त्यो बैङ्कमा छ नि किस्ता कति हो?
किस्ता कति भनेपछि 26.5 लाख पुग्यो है।
तपाईँले दुर्गा प्रसाईलाई के भन्नुभएको छैन?
सिधै उहाँलाई त भने होइन, अब उहाँहरूसँग चाहिँ मैले यो कुरा राखेको थिएँ।
तपाईँहरू चाहिँ नि तपाईँ कार्यक्रममा जानुभएको छैन?
जहाँ पनि जानुहुन्छ एकदम सक्रिय सदस्य
गएको
बिचरा यस्तो बच्चा छोडेर
ए
त्यही भएर त हामी अनि सक्रिय सदस्य हो हाम्रो अभियानको
काठमाडौँ पुगेर डुम्रेबाट 5000 कि कतिमा त्यो राति झरेर त्यो कार लिएर आउनु।
अनि दुर्गा दाईलाई के भन्नुहुन्छ भन्नु त?
अब भन्नुहुन्छ
दुर्गा दाईलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जुन चाहिँ यो ब्ल्याक लिस्ट भएको छ नि, यो ब्ल्याक लिस्ट चाहिँ हटाइदिने होइन। अब जुन चाहिँ मिना भन्ने कुरो छ नि, त्यो पैसा मिना नि म चाहिँ अब कुनै पनि व्यक्तिको अवस्था नै छैन, तिर्ने हैसियत नै छैन भने उसलाई मिना गर्नु आफ्नो ठाउँ छ होइन। अहिले चाहिँ श्रीमान के अरे रोमानिया जानुभयो, उहाँको लाखभन्दा बढी कमाइ हुन्छ र त्यो कमाइले चाहिँ मैले किस्ता तिर्न सक्छु।
यता आइजाऊ न, तिमीहरू बाहिर जाडो भन्नु ल। आऊ
मेरो ऋण चाहिँ एकमुष्ट हुने गरेर ब्ल्याक लिस्ट चाहिँ हटाइदिनु भएदेखि हुन्छ भन्न चाहन्छु।
यसै बाटो आइजाऊ, त्यो पन्ध्रकै बाटो आऊ।
तपाईँको श्रीमानले जुन 72,000 75,000 कुन बैङ्कमा राखेको छ?
ग्लोबल आइएममा।
ग्लोबलमा। ग्लोबलमा जाँदा के भन्छ?
ए के अरे खाता बन्द भयो, निकाल्न मिल्दैन।
अनि किन तिनीहरूले आफू खुसी गर्न पाउँछ अरे?
कसले बन्द गर्यो? अनि
खै अब बन्द छ, निकाल्न मिल्दैन भन्नुभयो।
किन नमिल्ने त्यसलाई कसले उसो
प्रमुख हुनुहुन्छ दानु थापा मगर। ल दानु बहिनीको लागि चाहिँ नि तपाईँले के सोच्नु भएको?
मैले के सोध्छु भने उहाँलाई अब कसरी हुन्छ त्यो ब्याङ्कमा भएको ब्ल्याक लिस्टलाई हटाइदिनुहोस्। उहाँलाई के गरेर सहजीकरण हुन्छ त्यो गरिदिन पर्यो। उहाँको श्रीमान नि अहिले कमाउने ठाउँमा पुग्नु भएको रहेछ। उहाँलाई कसरी हुन्छ उहाँलाई सहजीकरण गरिदिनु पर्यो। झरी पानी केही नभनेर साथ दिएर हिँड्नुभयो। यत्रो 2 वर्षको बच्चा लिएर पनि काठमाडौँको त्यो 7 गतेको आन्दोलनमा पनि उहाँ खटिएर हिँड्नुभयो। त्यस्ता 70-80 वर्षको बुवा आमालाई छोडेर बच्चालाई काखमा च्यापेर अभियानबाट केही सहुलियत होला कि भनेर उहाँ चाहिँ हिँडिराख्नु भएको छ। अहिले पनि म भन्छु कि उहाँको यो ब्याङ्कको ब्ल्याक लिस्ट कसरी हटाउन मिल्छ, के गर्न मिल्छ, अब कसरी हुन्छ, उहाँलाई एकदम सहजीकरण गरिदिन पर्यो। यो उहाँको आवाज नेपाल सरकारले पनि सुनोस् भन्न चाहन्छु।
अनि तपाईँले चाहिँ यत्रो ब्ल्याक लिस्ट हालिरहँदाखेरि तपाईँ गण्डकीको महिला प्रमुख भएर तपाईँले केही गर्न सक्नु भएन?
होइन, अब बल्ल भर्खरै सुनेर म दिदीसँग आएको हो बल्ल आज।
ए
अब के गर्ने कसरी गर्ने अब अगाडि बढ्नुपर्छ।
तपाईँले यो खबर पाएर भर्खर आउनुभयो।
भर्खर दिदीले मलाई हिजो फोन गर्नुभएको थियो। आज यो आबो खैरेनी गाउँपालिकातिर त्यही माथि डाँडा के भन्छ आदिमूल भन्ने ठाउँमा गएर अनि दिदीले फोन गर्नुभयो। त्यसपछि हामी दिदीको के रहेछ भनेर बुझ्न आएको। दिदीको अवस्था एकदम नाजुकै रहेछ। अहिले चाहिँ कमाएर तिर्छु भनेर उहाँको श्रीमान पनि विदेशमा हुनुभएको रहेछ। उहाँलाई कसरी हुन्छ ब्याङ्कले पनि हेरिदिनु पर्यो र नेपाल सरकारले पनि उहाँको के अरे मागलाई चाहिँ सुनाइ गरिदिनु पर्यो। अनि दुर्गा दाईले नि गर्ने के गर्ने सहयोग गर्नुहुन्छ दाईले।
ए भनेपछि दुर्गा प्रसाईज्यूसँग तपाईँले यो सन्देश। तपाईँको शुभ नाम?
मेरो के त्यो काठमाडौँ।
कोपिला रोका।
तरमा आएर बस्छु भने के भन्न त अहिले चाहिँ दुर्गा प्रसाईको कार्यक्रमले गर्दैन अहिले चाहिँ त्यो चाहिँ
अनि तपाईँहरूले छ नि उहाँहरू त्यसरी आउँदाखेरि तपाईँहरूले छ नि केही गर्नु भएन?
गएर पनि उनीहरू आएर हामी त भाग्थ्यौँ पहिला पहिला दुर्गा प्रसाईको कार्यक्रम नआउँदा त
दिदीबहिनीहरू कति रुनु भएको छ।
कहाँ भाग्नुहुन्थ्यो?
हाम्रो दुर्गा प्रसाई दाईको अभियान आएपछि उहाँहरू
वनमा बस्थ्यौँ नि हामी त,
वनमा बस्नुहुन्थ्यो।
यति निडर हुनुभएको छ अहिले
ए भनेपछि तपाईँ पनि वनमा गएर बस्नुभयो।
बसेको हो।
कति बसे बस्यो नि वनमा गएर त।
अहिले चाहिँ दुर्गा
अनि तपाईँहरू छ नि यसरी छ नि आमा दिदीबहिनीलाई यसरी लखटिरहँदाखेरि तपाईँहरू छ नि यो गाउँमा छ नि कोही छैन छोरा मान्छे छोरी मान्छेहरू?
बाँच्ने आँट्नु भएको छ।
छोरा मान्छे भए पनि हाम्रो किस्ताहरूले तिरिरहन्छन् आफ्नो चाहिँ। मेरो बुढा पनि बेपत्ता हुनुभयो कि अहिले चाहिँ 1.5 वर्ष भयो, त्यही भएर किस्ता तिर्न गाह्रो भएर नि त्यही भएर भागेर हिँड्नु परेको कि।
ए कहाँ? अनि थाहा छैन तपाईँको श्रीमान कहाँ गयो भनेर?
कहाँ भन्नु
हुन त काठमाडौँतिरै हुनुहुन्छ, तैपनि सम्पर्कमा हुनुहुन्न।
सम्पर्क छैन। यो बैङ्कै टचर छ नि, वित्तीय सहकारीकै टचरले हो।
त्यही भन्नाले घर बनाएको ऋण थियो सहकारीको, अब तचर्नी भयो, त्यस पछाडि जानुभयो, 1.5 वर्ष भयो
अहिले
श्रीमानको शुभ नाम के नि?
सम्पर्कमा हुनुहुन्न। तिलकबहादुर जीसी
अनि छोराछोरी कतिवटा छ हजुरको?
3वटा।
भनेपछि अब सबै छ नि तपाईँकै काँधमा राखिदियो। यता बैङ्क सहकारीको सबैको ऋण पनि तपाईँमाथि, तिनवटा बालबच्चा पाल्ने पनि तपाईँकै माथि।
श्रीमानको साथ छैन यतिखेर। उहाँ दुर्गा दाईको उसले बाँच्नुभयो।
अहिले दुर्गा दाईको दुर्गा प्रसाईको कार्यक्रम हुँदा त अहिले त 1000 रुपियाँ भए पनि ल्याउनु, ब्याज भए पनि ल्याउनु भनेर त्यस्तो टर्चर गर्दैन, घरै बसेर कामसाम गरेर खान पाइयो अहिले त।
भनेपछि अरूले गाली गर्छन्, तपाईँले चाहिँ भगवान् मान्नु भएको होइन त?
भगवान् नै मान्छु, तर बेलुका मैले सधैँभरि दुर्गा प्रसाईको कार्यक्रम हेरिरहन्छु मोबाइलमा पनि। त्यही
भनेपछि हर हर दुर्गे घर घर दुर्गे भनिरहँदाखेरि तपाईँले पनि दुर्गा प्रसाईजीको फोटो राख्नु भएको छैन?
राख्न पऱ्यो नि त साथमा, बाँच्ने आधार त उहाँले नै दिनुभएको अहिलेसम्म, तर श्रीमानले त साथ दिनु भएन भने दुर्गा प्रसाईको कार्यक्रमले हामीलाई साथ दिएको त।
अनि कतिले त गाली गर्छन् त।
गाली त गर्ने त उनीहरूको अब जुन कुरा उनीहरूलाई कसैले सहयोग गरे उनीहरूलाई कसैले भने पछाडि गाली त गर्छन्, गर्न त भए पनि हाम्रो त भगवानै हो उहाँ त हाम्रो लागि त।
ए अनि के आशीर्वाद दिनुहुन्छ?
उहाँले अब आशीर्वाद त उहाँले अब कार्यक्रम सञ्चालन गर्नुभएको, कार्यक्रमहरू अब बढाउँदै जानु, अब गाउँ अब बजारतिर त कार्यक्रम गर्दै जानुभएको, तर गाउँतिर त त्यति धेरै भएन नि त। गाउँमा त अब हामी काठमाडौँतिर गइयो, पोखरातिर जतासुकै गइयो, तर गाउँतिर त्यति धेरै दुर्गा प्रसाईको कार्यक्रम छैन क्या। त्यही भएर सेलाको जस्तो भरम भयो होला, तर हामी चाहिँ दुर्गा प्रसाईको कार्यक्रम चाहिँ मोबाइलमा युट्युबमा हेरिरहन्छौँ कि कार्यक्रम।
ए त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो युग खबर भन्ने छ नि सब्सक्राइब गर्नुहोस् होइन।
हजुर।
तपाईँहरूले त्यसमा चाहिँ नि अब आउँछ होइन, उता नेपाल पुकार भन्ने थुप्रै मिडियाहरू छ, त्यो सब्सक्राइब गरेर छ नि तपाईँहरूले छ नि सबै ठाउँ नपुगेको ठाउँमा छ नि सन्देश पठाउनुहोस् होइन, यही भन्न चाहन्छु होइन।
हजुर। हजुर। हजुर।
माइत पनि ब्ल्याक लिस्ट गर्न लाख भन्नु गर्नु चाहिँ पऱ्यो।
ल तपाईँहरू छ नि दुर्गा प्रसाईज्यूले चाहिँ तपाईँहरूको चाहिँ सहारा बनेर यहाँसम्म तपाईँहरू जुन अहिले हिम्मत र साहस जुन फेर्नु भएको दुर्गा प्रसाईज्यूलाई छ नि तपाईँहरूले फोन गर्नुहोला होइन।
मेरो त्यस्तो भएको। माइत पनि ब्ल्याक लिस्ट
त्यो भएर छ नि हरेस नखानुहोस् है।
हरेस त खाएको छैन सर, तर मेरो मात्रै त्यस्तो जिम्मेवारी होइन कि मेरो भाइको माइतीको पनि ब्ल्याक लिस्टमा आज पनि दिनदिनै जस्तो अहिले त एनएमबी ब्याङ्क त दिनदिनै जस्तो आउनुहुन्छ कि उहाँ त झन् ब्ल्याक लिस्टमा हालेर एउटा हाम्रो भाइले पहिला तिरिरहेको थियो कि 2 वर्ष जति भयो है, दिमागको औषधि खाएर तिर्न सकेन
सबैलाई ब्ल्याक लिस्ट गरेर
त्यो भनेपछि डिप्रेसनमा पनि जानुभयो
जानुभयो नि टर्चरले भाइ।
भनेपछि त राक्षसै रहेछ त यी एनएनबी बैङ्क, यी बैङ्कहरू भन्ने त लघुवित्त सहकारी फाइनेन्स भन्ने त अहिलेको अवस्थामा त गुन्डा र छ नि राक्षसै रहेछ होइन त।
एनएमबी ब्याङ्क
राक्षसै त हो नि। अब हामीले तिर्छौँ ल बोला रिन्यू गरिदिनु भन्दा पनि ब्याङ्कहरूले मान्दैन, रिन्यू गरेर ल हामीले किस्ता तिर्छौँ भन्दा पनि मान्दैन। अब यो असार मसान्तमा त तिर्नै पर्छ तपाईँहरूले भनेर भनिराख्नुहुन्छ असार मसान्तमा त।
के दुर्गा प्रसाई भगवानै हो आमा?
भगवान् हो भनेर।
भगवान् हो भन।
भगवान हुनुहुन्छ है। प्रसाई भगवानै हो हजुरहरूको लागि।
हाम्रो लागि त रामचन्द्र भगवान्। म 6 सालको मुखै मैले पढाएँ
कति वर्ष हुनु?
78 वर्ष हुनुभयो।
होइन,
78 वर्ष भयो भने।
ए
78 वर्ष भइयो होला।
78 वर्ष वृद्ध हुनुभयो है। हजुरभन्दा पनि आमा जेठो?
म 12 वर्ष जेठो।
ए 12 वर्ष जेठो। अनि यति बुढो मान्छेले किन गुलियो मन परेछ आमालाई?
खै क्या हो, त्यही गुलियो भए खान्छ भात, गुलियो नभए खान्न।
ए गुलियो नभए भात खान्न। अब बच्चा यस्तो हो कि बुवा, जब वृद्ध भइसकेपछि नि बच्चा जस्तै हो नि त। अनि दुर्गा प्रसाई हेरे चिनेको छु भन्नुहुन्छ, भगवान हो भन्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले? के आशीर्वाद दिनुहुन्छ?
भगवान् सबैलाई सहारा होस् भनेर दिन्छु।
हो, सबैको लागि सहारा बनिदिनुहोस् भन्नुहुन्छ।
सबै उनी अब सबैको जनताको भगवान्।
होइन, यति मोटो यति पुष्ट है भनेर छ नि अघि मलाई छ नि अब आफ्नो नाति छोरा सम्झेर केही आशीर्वाद पनि दिनुभयो। यो थाहा भएको भए छ नि हामीले मिश्री चिनी ग्लुकोज लिएर आउँथ्यौँ।
हजुर हजुर।
त्यो भएर चाहिँ अहिले हामी मेची काली यातायातको अभियान र अहिले जुन बैङ्क लघुवित्त सहकारी मिटर ब्याजी ज्यादतीको विरुद्ध तपाईँहरूले ज्यादती नगरिदिनुहोस्। यस्ता वृद्धहरूलाई चाहिँ तपाईँले फर्केर हेर्नुहोस्। तपाईँको पनि हजुरआमा पर्छ, तपाईँको आमा पर्छ, तपाईँको दिदी पर्छ, यस्तै गरेर चाहिँ तपाईँको ठुलो बुवा पर्ला, तपाईँको बुवा पर्ला, तपाईँको दाइ पर्ला। यो मानवता सम्झिदिनुहोस्। अब हामी अभियानको दौरामा भुइँ मान्छेलाई बचाउनलाई यसरी सन्देश अहिले यसरी हामी बन्दीपुर तनहुँको बन्दीपुरको धेरै तल फेदीमा जुन आएर हामी चाहिँ यसरी वृद्ध आमा बुवाहरूलाई चाहिँ हामीले भेट्दाखेरि अब दिन त के सकिन्छ र होइन, तैपनि आमाले जुन म मिश्री खान्छु भनेर भन्दाखेरि म आमालाई यो मिश्री किनेर खानु होला है आमा, है है गुलियो गरेर खानु होला। यो सन्देश हाम्रो संयोजक दुर्गा प्रसाईज्यूलाई छ नि हामी छ नि यो ठाउँमा यस्तो गरेको छ। अब तपाईँलाई छ नि छोरी र छ नि छोरीले पाल्नु पर्दो रहेछ, तपाईँको ज्वाइँ रोमानिया रहेछ र तपाईँको छ नि बैङ्कहरूले ज्यादती गरेर ब्ल्याकलिस्टमा हालेको रहेछ, तपाईँको नातिहरू सासानो रहेछ। यो मानवता देखाइदिनुहोस् र हामी पनि हाम्रा अहिलेको भगवान, अहिलेको गरिबको सहारा, दिनदुखीको माग र छ नि मुद्दा र आवाज बनेर जुन देशभरि उहाँले म सेवा गर्छु, दिनदुखी गरिब र आमा भुइँ मान्छेलाई बचाउँछु भन्दाखेरि हजुरहरूको सन्देश, छोरीको जुन अघि रुएको वेदना र कथा छ नि यथार्थमा यो मिडिया र छ नि हाम्रो संयोजकज्यू अहिलेको सिंह, सेतो सिंह गएर सुनाइदिन्छु, तपाईँहरूको छ नि न्यायको लागि गएर छ नि पहल गरिदिनुहोस् भनेर भन्छु है त आमा, है।
हुन्छ, नमस्ते नमस्ते भन्न, नमस्ते
दुर्गा प्रसाई भगवानै होइन त, होइन, दुर्गा प्रसाई भगवानै हो।
नमस्ते दुर्गा भगवान् भन।
ल ल है त, ल ल ल है त आमा, ल।